धन्यवाद, खुसी लाग्यो। यसरी इटहरीमा सम्झेर आउनुहुन्छ है।
इटहरीबाट।
होइन, त्यसो नभन्नु काम छ। त्यत्रो पाइप।
श्री नरप्रसाद थाम्सुहाङ जुनियर, श्री गहेन्द्र राज थाम्सुहाङ, श्रीमती सुकमाया थाम्सुहाङ होइन, साथै श्री नरप्रसाद थाम्सुहाङ सिनियर, श्री
यहाँ तल मुनि हेर्नुहोस् त, यहाँ ट्राफिक जाम, किनकि यो पारिपट्टि देखिँदैछ त्यो ठाउँमा जानको लागि चाहिँ अथवा त्यहाँदेखि उकालो लानको लागि चाहिँ निकै मिलाउनु पर्छ हरेक कुराहरू सिस्टम। त्यही भएर चाहिँ उहाँहरू यहाँनिर जाममा पर्नुभएको छ, ट्राफिक जामलाई धेरै पाइप छ अझै। ल यताबाट पनि लाँदै हुनुहुन्छ। 3 3 7 नाना आफै आफै तपाईँ। यहाँनिर हाम्रो पाइप यसरी छ। यो पाइपहरू चाहिँ सबै जोइन भएको हो। यो यतिको लड यतिको लेन्थको चाहिँ तिनवटा जोइन भएर भएको हो भनेको। यहाँ चाहिँ दुईवटा मात्र जोइन रहेछ है, तर लामो लामो रहेछ कि क्या हो। यहाँ चाहिँ दुईवटा मात्र पाइप जोइन रहेछ, अस्तिकोमा चाहिँ तिनवटा पाइप जोइन थियो। तिमी नै हौ यो देश बचाउने। वा कस्तो दामी सङ छ है। हामी हो है, हामी हो, हामी। यहीँदेखि। मणिराज दाइ खै?
सबैले भन्नुभएको छैन। कहीँ कतै तपाईलाई लाज लागेको छ, कहीँ कतै तपाईलाई अप्ठ्यारो लागेको छ। देशका लागि श्रम गर्छु भन्न तपाईलाई लाज मान्नुपर्ने कारण केही पनि छैन। सबैले उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु, म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। कुरामा विश्वास
नमस्ते।
अटल बनी बडा अघि, सलाम तिम्रो सङ्कल्पलाई, श्रमदाता हो
श्रमदाता हो
तिमी हो यो देश बनाउने,
तिमी हो यो देश बनाउने।
तिमी नै हो यो देश बचाउने, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन,
यता खाली रहेछ।
घाम पानीले रोक्दैन,
निकै काम गर्नुहुन्न यो दाइ पनि।
भिर पाखाले छेक्दैन,
आँखाले छेक्दैन,
आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन,
मर्दैन त हो श्रमदाता हो
श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हो
तिमी नै हौ यो देश बचाउने।
यो देश बचाउने,
वा कस्तो दामी सङ छ है। हामी हो है, हामी हो हामी।
श्रमदाता हो। देश बनाउने श्रमदाता हो तपाईँ, देश बचाउने श्रमदाता हो पक्का? त्यसो भने त्यो जोसका साथ, त्यो चेतनाका साथ हामी अघि मैले भनेको सेफ्टी ब्रिफिङलाई याद गर्दै श्रम गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी त्यहाँ खाजा के छ त्यो खान्छौँ, त्यस पछाडि तपाईँको चाहिँ डोरी बाँध्ने साथीहरूले, पुराना साथीहरूले डोरी बाँध्छ होइन, अनि जामहरू भयो भने पुराना श्रमदाता अगाडि गएर जाम खुलाइहाल्छ। यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन, धन्यवाद। ल ठिक छ। ताप्लेजुङबाट खोइ के आयो यो आयो, ल धन्यवाद छ।
ताप्लेजुङबाट खै के आयो रे? ए गङ्गा जमुना हाम्रो गाउँको पो आएछ साँच्चीकै।
ल अहिले चाहिँ हाम्रो सानो सानो प्रोग्राम हुन्छ अगाडि, श्रमदान हुनुभन्दा अगाडि। त्यसपछि चाहिँ हामी खाजा खान्छौँ, त्यसपछि चाहिँ अब हामी कामतिर जान्छौँ। हाम्रो लाउरे मामा ग्रुपहरू पनि आउनुभएको छ। हेलो हेलो साथीहरू, ल अहिले चाहिँ हाम्रो यसरी यतापट्टि हाम्रो अस्मिता राईजीले चाहिँ कुक गर्दै हुनुहुन्छ, उतापट्टि चाहिँ खाजा खाँदै हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरू सबैजना। ल यसरी पाइप उहाँहरूले तिनवटा पाइप एक जोइन गरेर लानुपर्छ भने पाइप चाहिँ यहाँ तल रहेको छ, यहाँदेखि सरर उठाउनुहुन्छ। यस्तै छ है हाम्रो श्रमदान। पाइप यसरी छान्दै अगाडि अगाडि सेलेक्ट गर्दै लाँदै छोड्दै गर्नुपर्छ। उहाँहरू सबैजना जानलाई रेडी हुनुहुन्छ। अब त्यसपछि यहाँ कुक हुँदैछ हाम्रो। हाई, हाम्रो कमला नानाको विशेष स्पोन्सर आज। नाना को हुनुहुन्छ आज खाजा खुवाउनु हुने?
ए आज त यो रसिद
ल यति मिठो यति राम्रो साग नानाहरूले केलाउँदै हुनुहुन्छ। अब हाम्रो श्रमदाताज्यूहरू पाइप तानेर गलेर आउनुहुन्छ उहाँहरूको लागि है यो नाना विशेष। ल यस्तो राम्रो श्रमदान हुन्छ हाम्रोमा आज। हाम्रो गुड स्याटरडे श्रमबार, श्रम गर्ने, खाजा खाँदै नानाहरूले चाहिँ यहाँ तरकारी केलाउँदै हुनुहुन्छ। उहाँहरू पनि विशेष श्रमदाताज्यू नै हुनुहुन्छ।
चिया बिस्कुट खाँदैछौँ।
अन्त है रमाइलो छ है आन्टी, रमाइलो छ नि त हाम्रो श्रमदान। यतिको रमाइलो त हुनै पर्यो है। ल है ल ल हजुरहरू प्रत्येक शनिबार तरकारी केलाउनुहुन्छ होला। तपाईँको नाम नाना?
मेरो चन्द्रकुमार राई, मेरो पञ्चमाया तामाङ,
हजुरको? यता नानाको? तपाईँको नाम?
मेरो विष्णु गुरुङ।
सधैँ सधैँ तपाईँहरू यतै हुनुहुन्छ, यतै देख्छु म।
म त कहिले कहिले मात्रै आउँछु।
भनेपछि ग्रुप यता ग्रुप है। ल ठिक छ। उहाँहरूको पनि ठुलो यहाँ के कटिङ हुँदैछ, यो मुला कटिङ हुँदैछ। ओ ल यसरी ताती लस्करै लाएर उहाँहरू चाहिँ अब उकालो लाग्दै हुनुहुन्छ। यो चाहिँ अहिले बेसमै छौँ हामी स्टार्टिङ है। यो चाहिँ तिनवटा पाइप हुन्छ, एक मालामा एक लटको जुन यसरी हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ तिनवटा पाइप जोइन गरेको हुन्छ र यो पाइप चाहिँ खै यहाँ त चारजना मात्रै हुनुहुन्छ त। ओहो चारजनाले लाने, चार सातजनाले लानुहुन्थ्यो अस्ति चाहिँ, आज चाहिँ चार चारजना मात्र हुनुहुन्छ त। 2 4 5 6 जना। हुन त अब आफ्नो कति बल छ, कति को चाहिँ दह्रो हुनुहुन्छ त्यो तरिकाले पनि हो। हुन चाहिँ यसरी लानुहुन्छ है। अब यो लगेर माथि भिरमा चाहिँ अलिक गाह्रो पर्छ, तेर्सोमा त सुल्किन्छ कि। हाम्रो वडा अध्यक्ष धनबहादुर सर, धनबहादुर सर नमस्ते। लु है लु है लु है, ल ठिक छ ठिक छ। हाम्रो 4 नम्बर वडाको अध्यक्षज्यू। ल ए ल यसरी सर बिचरा उहाँ पनि हाम्रो प्रत्येक स्याटरडे चाहिँ उहाँ पनि आउनुहुन्छ है। प्रत्येक स्याटरडे हाम्रो धनबहादुर सर 4 नम्बर वडाको अध्यक्षज्यू उहाँ पनि आउनुहुन्छ, श्रम गर्नुहुन्छ। त्यसपछि को को आउँदै हुनुहुन्छ? ए यहाँ माथिदेखि झार्दै उतादेखि झार्दै पो ल्याउँदै हुनुहुँदो रहेछ। आहा आहा, यसरी अलिकति सिस्टममा गएन भने चाहिँ मिस हुन्छ क्या। ल बिस्तारै बिस्तारै बिस्तारै। बहुत रमाइलो पनि हुन्छ, तर उकालोमा चाहिँ लास्टै गाह्रो हुन्छ है, रुनुपर्छ नसक्नेहरू चाहिँ। ल यसरी श्रम गरेर चाहिँ हाम्रो धरानलाई पानी खुवाउँदै हुनुहुन्छ। कति धेरैजनाले चाहिँ धर्म गर्नुभएको छ हाम्रो धरानको लागि श्रमदानमा आएर। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। धरानवासी मात्र होइन, यहाँ धेरै जस्तो बाहिरको हुनुहुन्छ, बाहिर बाहिरबाट आएर चाहिँ श्रम गर्नुभएको छ। सबैजना यसरी छरिएर चाहिँ हाम्रो श्रमदाताज्यूहरूले पाइप तानेर लानुहुन्छ है। साथीहरू यस्तो रहेको छ। तपाईँहरूलाई आज हाम्रो ह्याप्पी स्याटरडेको चाहिँ ताजा ताजा अपडेट यस्तो छ। ल यसरी चाहिँ पाइप तानिँदै तानिँदै र हाम्रो पत्रकार साथीहरू पनि धेरैजना हुनुहुन्छ, उहाँहरूले नि आफ्नो आफ्नो पार्टबाट चाहिँ आफ्नो आफ्नो पाटोबाट चाहिँ काम गरेकोहरू देखाउनुहुन्छ। एकै ठाउँ चाहिँ हुँदैन, सो आफ्नो आफ्नो पार्टको कामहरू यसरी गरिएको हुन्छ।
यहाँनिर थोरै ट्राफिक जाम भयो यहाँ, किनकि बिस्तारै सिस्टमले निकाल्नुपर्ने हुन्छ। माथि पनि एकैचोटि हुत्तिएर ओभरट्याक गरेर जान मिल्दैन नि त, माथि अड्किन्छ। यहाँ माथिसम्म हो, यहाँ माथि त महा जङ्गल छ नि त, अस्ति देखाएँ हजुरलाई कस्तो छ होइन, त्यस्तो हुन्छ। र जुन यस्तो टी सर्ट लाउनुहुन्छ हाम्रो एकजना भाइ हुनुहुन्छ यहाँ, उहाँ चाहिँ श्रमदाता लिडर, उहाँले चाहिँ मिलाउँदै लानुहुन्छ माथिसम्म। यसरी यताबाट ल्याउनु, यताबाट जाने, यतिजना जाने भनेर चाहिँ लिड गर्दै लानुपर्ने हुन्छ सबैजनालाई, नत्र अरू सबैजना त नयाँ हुनुहुन्छ नि त। ल बिस्तारै बिस्तारै है, बिस्तारै बिस्तारै। ल हाम्रो चाहिँ यहाँनिर अब यसरी पाइप बान्ने, बोक्ने, लाने काम हुन्छ भने चिकन। ल यस्तो छ हाम्रो श्रमदान, यस्तो हुन्छ स्पेसल। यहाँनिर हाम्रो पाइप यसरी छ, यो पाइपहरू चाहिँ सबै जोइन भएको हो। यो यतिको लड यतिको लेन्थको चाहिँ तिनवटा जोइन भएर भएको हो भनेको। यहाँ चाहिँ दुईवटा मात्र जोइन रहेछ है, तर लामो लामो रहेछ है क्या हो। यहाँ चाहिँ दुईवटा मात्र पाइप जोइन रहेछ, अस्तिकोमा चाहिँ तिनवटा पाइप जोइन थियो। ल सबजना रेडी, अब सबजना माथि लिएर जानुहुने हो, सबजना माथि लिएर जानुहुने हो। यति बुढो बुढो बाबाहरू आएर पनि यसरी डोरी फुकाउने कामहरू गरिन्छ उहाँहरूले चाहिँ। यो भनेको चाहिँ उहाँहरूको श्रमदान है, डोरी फुकाइदिने, त्यसपछि बाँधिदिने, काटिदिने, यत्रो यत्रो एउटै साइजको बनाएर राख्नुपर्ने हुन्छ नि त, त्यही भएर। ल यसो देखाउँदाखेरि पाइपहरू अब यहाँदेखि सटटटट लाँदै हुनुहुन्छ है।
चोटपटक
ल यति धेरैजना श्रमदाताज्यूहरू हुनुहुन्छ, बिस्तारै बिस्तारै लानुहुन्छ। यहाँ त्यस्तै हो, उकालोमा चाहिँ अलिक गाह्रो हुन्छ। नमस्ते। हाम्रो श्रमदान ह्याप्पी स्याटरडे, ठुलो स्याटरडे, ह्याप्पी स्याटरडे है। ल यति माथि यता यतातिर पनि हुनुहुन्छ, यति धेरैजना पनि हुनुहुन्छ है। हाम्रो माया नानाहरूको टोली जानलाई रेडी हो। ल उहाँहरूको पनि एक टोली जानलाई रेडी। यहाँदेखि यसरी यो चाहिँ तिनवटा पाइप जोइनिङ रहेछ, त्यो अघिको दुईवटा, यो चाहिँ तिनवटा है, यति लामो हुन्छ त्यहाँदेखि यहाँसम्म। रेडी रेडी सबजना रेडी होइन त? हाम्रो नवीन भाइ प्रत्येक स्याटरडे प्लस अरू बार पनि श्रमदान खतरा गर्नुहुन्छ उहाँ। ठिक छ होइन त? ल बिस्तारै जानु है, बिस्तारै जानु है। ल ल अब एकैचोटि भन्ने बित्तिकै प्रोग्राम सक्ने बित्तिकै लाने कुरा आउँदैन। उहाँहरूले चाहिँ यहाँ बाँध्नु पर्यो, त्यसपछि टिम मिलाउनु पर्यो, त्यसपछि लाने हो है। उहाँहरू जतिखेर गए पनि माथि पुर्याएर फर्किने हो, त्यसपछि खाजा खाएर घर फर्किने हो। भ्याउनु भयो भने चुलट पनि हान्नुपर्छ। लीला पनि घुमी घुमी गयो कि। ल हाम्रो कुन्दन दाई सधैँभरि एभ्री Saturday श्रमदानमा आबद्ध।
Okay okay sir, okay sir, thank you thank you. ल ल ल ल ल
एक सिटी बज्यो कि उड्ने हो अब।
रेडी। के चाहियो तपाईँहरूलाई? के चाहियो भन्नु त? यता फर्केर भन्नु त के चाहियो?
के चाहियो तपाईँहरूलाई?
किराँत याखा खिम, खिम भने चाहिँ के हो यो फेरि?
ए किराँत राई बान्तवा खिम रहेछ, प्रदेश नम्बर 1 बाट आउनुभएको।
खिम भनेको किराँत बान्ता खिम।
कहाँबाट आउनु तपाईँहरू? अरे हो, धन्यवाद धन्यवाद, ल नमस्ते, धन्यवाद, खुसी लाग्यो। यसरी इटरीमा सम्झेर आउनुहुन्छ है।
पक्कै
हामीले
इटहरीबाट।
होइन, त्यसो नभन्नु, काम छ। ऊ त्यत्रो पाइप रेडी, तपाईँलाई हेरेर हाँसिरहेको छ। यो खोल्नुहोस् त। हो, बाँध्छौँ बाँध्छौँ, टेन्सन नलिनु, हामी बाँधिदिन्छौँ।
कतिजनाको ग्रुप आउनु भएको छ तपाईँहरूको?
तपाईँ कतिजना?
निकै नै हुनुहुन्छ।
अब तपाईँहरू चारजना भयो कि, अब तिनजना
अब तपाईँहरूलाई कुन ग्रुपमा हालिदिउँ त?
हामी टेन्सन, तपाईँहरू टेन्सन नलिनु, म ल तिनजनाको थपेर हालिदिन्छु।
यस यस,
तिनजना हाम्रो टिम जान्छ ल, इटरी धरान प्लस ट्याक्क जान्छ।
ल प्लस मिलेर मिलेर बाँच्ने होइन।
ल ल, यही टोलीमा लाइनमा बस्नु,
ल यसरी निस्किन्छ है हाम्रो। ल छरपष्ट हाम्रो श्रमदाताज्यूहरू, यो चाहिँ छरपष्ट होइन, यो चाहिँ यहाँनिर पाइप निकालेर जानलाई रेडी भएको है। यसरी बाँध्दै
तिनजना
यताबाट पनि निकाल्दै यता बाँध्दै गर्दै। सिमरन के अहिलेसम्म के हो? ए बाँध्नलाई ठिक छ त, बाँधियो भने त सर्ने हो अगाडि होइन। ल ठिक छ। हाम्रो सिमरन लिम्बू हो ऊ चाहिँ होइन। अब काममा चाहिँ केटी मान्छे भएर केटाभन्दा खतरा काम गर्ने मान्छे हो सिमरन चाहिँ फेरि होइन। ए ल यसरी हाम्रो काम श्रमदान भइरहेको छ। यहाँदेखि निस्किने, त्यसपछि निस्किसकेपछि यसो गएर यसो खतरा माथि जङ्गल चढेर जानुपर्छ है साथीहरू। जङ्गल चाहिँ खतरा छ, त्यही भएर आज चाहिँ म तलै बसेँ, म छिटो फर्किनु पर्नेछ, बिहेमा जानुपर्नेछ। त्यही भएर यहाँसम्म आएर चाहिँ अलिकति श्रमदाताज्यूहरू सबै हामी सबैजनामा इन्करेज होस् भनेर एकचोटि एक लट हुन पनि पर्छ। लानुहुने जानुहुनेहरू धेरै हुनुहुन्छ। यसरी पाइप आफै बान्ने, दह्रो बान्नुपर्छ, त्यसपछि भरे स्वाट तानेर चाहिँ अनि जाने है।
यसको ड्राइभर को हो?
पाइलट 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 भन्नु रे पाइलट।
पाइलट को हो? पाइलट हरायो पाइलट।
हाम्रो निस्वार पलिखे दाइ।
भन हो, यो पाइलट कता गयो हौ?
ल उहाँहरू सबैजना एक हुँदै हुनुहुन्छ, अब निस्किँदै हुनुहुन्छ है।
तपाईँहरू खाली हो?
यहाँदेखि निकाल्नु नै सबैभन्दा ठुलो कुरो चाहिँ हो है।
हेलो हेलो,
इटहरीदेखि आउनु भएको छ उहाँहरू।
एकजना छोरा मान्छे यहाँ आउनु त। हेलो हेलो, ऊ त क्याप लाउने भाइ, उहाँ यहाँ बोलाउनु त, यहाँ आउनु न, यहाँ यहाँ यहाँ।
दाइलाई त माइकै नचाहिने रहेछ, कत्रो भोइस है, दामी थर्काइदिनु हुँदो रहेछ। ठुलो मान्छेको ठुलो भोइस। ल यसरी निकाल्ने, सटट जाने। ल यस्तो रहेको छ साथी। अब मैले तपाईँहरूलाई यति भिडियो देखेँ, बाँकी रहेको चाहिँ म उता पर गएर देखाउँछु। यहाँ टाइमिङ मिलाउँदै हुनुहुन्छ, टाइमिङ मिलाउनु पर्छ। सो हाम्रो
खोज्दै मान्छे चाहियो।
तपाईँहरू पनि लाग्नुपर्छ गाइड गर्दै गर्दै है, एकजना सबैजना अब गाइड गर्दै गर्दै अगाडि ड्राइभर बन्दै जाने ल।
ल यहाँ तलबाट चाहिँ हाम्रो मेयर साहबले लिड गर्दै हुनुहुन्छ, कसरी जाने प्रोसेसहरू सबै गर्दै जानुपर्छ नि त। यति धेरै पाइप छ अझै। ल यताबाट पनि लाँदै हुनुहुन्छ। 3 3 7 जना, तिनवटा पाइपमा 7 जनाको लट। सिमरन ढिलो भयो, लास्टमा हुन्छ नि काम त। अहिले जाने जति सबै श्रमदाता हो, विशेष दाताहरू त यहाँको धरानको त एकछिनमा जाने हो, फ्याट्ट लाएर अब सबै उठाएर जाने हो। सायद भागमा दुईटा दुईटा पर्न पनि सक्छ।
अगाडि कुदेर त हुँदैन त, तपाईँहरू अगाडि कुद्नु भयो भने त लास्टमा को जाने होइन? ल यसरी यति लामो बोकेर जानुपर्छ है। ल यसरी श्रमदाताज्यूहरू चाहिँ यसरी जानुहुन्छ। आउनुभएको श्रमदाताज्यूहरू लिएर जानुहुन्छ भने हाम्रो लास्टको हाम्रो विशेष धरानकै श्रमदाताज्यूहरू चाहिँ लास्टतिर मात्र पठाउनुहुन्छ, किनकि यहाँको सबै कुराहरू हेरेर अरूलाई सिकाएर बनाएर पठाएर मात्र जानुहुन्छ। त्यसपछि बुवा नमस्ते, तपाईँ चाहिँ यहाँ काटिदिनु हुने दुईजना बुवाहरू मिलेर?
नमस्कार सेवारो। हजुर हजुर, हामी दुईजनाले
सबैभन्दा ठुलो काम तपाईँहरूको, तपाईँहरूले यहाँ नबनाइदिनु भएको भए हुने नि त थिएन होइन, बान्ने त थिएन होइन?
उता नि हामी पाइप बोक्नु सही छ।
सही छ, सकिन्छ। हाम्रो बुवाको पनि त्यही इनर्जी हुनुहुन्छ, आमामा खतरा तरिकाले पो बोल्नुहुन्छ हो र। तर नबोकौँ होइन, अप्ठ्यारो छ, लडिन्छ।
अब भोलि पर्सि पूर्णे बेलामा नि आउँछु, सधैँ आउँछु।
ल ल ल,
कहाँ हो हजुरको?
15 धरान 15।
15।
ल हाम्रो म्याक्स दाई पनि एभ्री स्याटरडे त यहाँ इन्भल्भ हुनै पर्यो होइन?
म इम्पोर्टेन्ट यो हो नि त।
हो, हाम्रै लागि हो होइन, तपाईँ नआउने त झन् कुरै भएन नि।
अब चाहिँ नि
खै हाम्रो टोलीहरू कता, टोली कता, टोली कता आज गइसक्यो तपाईँहरू लास्टमा?
यो हाम्रो मेरै लागि हो फेरि। हजुर, त्यो अलि अगाडि बढिसक्यो नि। म चाहिँ अलिकति घाइते घाइते अवस्थाले यहाँ बसिरहेको बिस्तारै।
ए के भयो,
अस्तिको शनिबारको अलिकति खुट्टा भएको बानी हरायो, बुढो भइएछ हौ।
क्र्याक भयो?
ए बुढो भएको सङ्केत होला कि।
ठिकै छ, बिस्तारै बिस्तारै तपाईँ पनि अब। ल यता काम भइरहेको छ अब फेरि, अब चाहिँ बिस्तारै बिस्तारै सकिँदै सकिँदै गएको छ है साथीहरू। ल अहिले कहिले खाली देखिँदैछ तर अब तपाईँहरूलाई म यता देखाउँछु हाम्रो यति दुःखले श्रम गर्नुहुने दादाज्यूहरूलाई खाने खुवाउने आइटम, किनकि धेरै दुःखले श्रम गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि विशेष खाना खाजाको व्यवस्था गरिएको हुन्छ। यहाँ तल मुनि हेर्नुहोस् त, यहाँ ट्राफिक जाम, किनकि यो पारिपट्टि देखिँदैछ, त्यो ठाउँमा जानको लागि चाहिँ अथवा त्यहाँदेखि उकालो लानको लागि चाहिँ निकै मिलाउनु पर्छ हरेक कुराहरू सिस्टम। त्यही भएर चाहिँ उहाँहरू यहाँनिर जाममा पर्नुभएको छ, ट्राफिक जाम लाइक त्यस्तै। त्यसपछि यता फेरि मुलाहरू कटिङ भइरहेको छ सलादको लागि, अचारको लागि। सरर यी सागहरू यति फ्रेस फ्रेस सागहरू, यस्तो मिठो राम्रो हाम्रो धराने अर्ग्यानिक सागहरू, सब्जीहरू होइन नाना, होइन त? अन्त कस्तो दामी हामी होइन। अब यति दुःखले काम गर्नुहुन्छ, श्रमदान गर्नुहुन्छ, पाइप पुर्याउँदै हुनुहुन्छ, अनि त्यसपछि उहाँहरूलाई त खुवाउनु पर्यो नि त मिठो मिठो आइटम। तारा नाना नमस्ते।
हाँसी हाँसी खुसी भएर दिनुपर्छ नि।
हो नि, हो नि होइन, त्यत्रो दुःख गर्नुभएको छ हाम्रै लागि। अब हामीले यतिको मिठो आइटम खुवाएन भने त फेरि
पाइप तान्नु सक्नुहुन्न।
हो नि, हो नि,
पाइप तानेपछि भोक लाग्छ।
अनि हो नि, हो नि। ल ल यसरी यस्तो मिठो मिठो आइटमहरू बनाउँछौँ। यहाँ चाहिँ अचारको लागि होला।
तिते झारको घर परो बहिनीको सान्ने धनकुटा।
औ नमस्ते, लु लु, हुर हुर सँगै पो रहेछ हामी त, हुर हुर पनि। ल तारा नाना चाहिँ है, ल ठिक छ तारा नाना, सरी म यता छिरेँ। ल तारा नानाले यस्तो मिठो मसरुम केलाउँदै हुनुहुन्छ भेजको लागि है। अब हाम्रो श्रमदाताहरू कति धेरै भेज पनि हुनुहुन्छ नि त है। ल ठिक छ। एभ्री स्याटरडे हाम्रो नानाहरू यहाँनिर खानामा अभाइलेबल हुनुहुन्छ होइन, उपस्थिति हुनै पर्यो।
अघि चिया पकाइयो कि अनि
चिया बनायो, एकदम गर्मी भयो कि अनि यतातिर पस्यो क्या।
हो ल दामी छ है, दामी छ, हो राम्रो छ है। ल यतिको त गर्नु पर्यो।
मलाई ददीपुर सिक्के ददीपुरबाट खोटाङ पुर्याए।
पुऱ्याए।
अनि खोटाङबाट चाहिँ म टोयलेटमा आमैका
मिठो गीत गाउने नाना।
बोल्ने मान्छे त अलिक कहाँ पो
यहाँ टमाटर कटिङ हुँदैछ।
12 हाते पटुकी।
वा अचार र तरकारीको लागि, अचार र तरकारीको लागि है आमा।
यहाँ हाम्रो कटिङ हुँदैछ। हजुर, यो अचार सब्जीमा
अचार विचार
आज काम नलानु भएको।
मासुमा लाउने।
नगएको। म अहिले छिटो फर्किनु छ कि बिहे छ अनि।
हामी त हिजो फायर लाइन गयो, अस्ति पनि फायर लाइन होइन।
तपाईँहरू त सधैँ हो नि त, सधैँ तपाईँहरू छैन भने त यहाँ अनि
शनिबार चाहिँ किचनमा बस्छु, अरू बेला त फायर लाइनमा हो। किनभने एक्सर्साइज हुन्छ त शरीरलाई।
है। ल ठिक छ, हो एक्सर्साइज पनि हो, हरेक कुराहरू छ यसमा छनु त।
तर हिँड्दाखेरि सास
ए सरी सरी। ल यस्तो मजाले उहाँहरू सब्जी कटिङ गर्दै हुनुहुन्छ, पकाउने यतापट्टि
टमाटर पुग्दैन भनेको छ।
ल्याएको छ त, अघि मैले ल्याइदिएको थिएँ 6 केजी टमाटर, खै होइन रातो प्लास्टिकमा छ। ऊ ऊ ऊ ल यहाँ चाहिँ हाम्रो पुलाउ पाक्दैछ, खाना माम यस्तो ठुलो भाँडामा माम पाक्दैछ
भात बाली राखिदिनु भएको सुमन आमाले।
है। के के राखिदिनु भएको छ अरे? ल हाम्रो समला बहिनी हाम्रो किचनको कुक हो है, उहाँहरूकै लट आज मजाले विशेष दामीसँग पाक्दैछ है हाम्रो माम पनि। ल हाम्रो बहिनी हँसिली बहिनी, हँसिली रसिली
लालबत्ती बालेर दान दक्षिणा गरेर फेरि यता
हाम्रो कमला नाना र समला नानाको आज एक लट।
मेरो रमती।
अब यता पनि मामै पाकिरह होला सायद, के भन्छ खतरा भोज हुन्छ क्या हाम्रो श्रमदानमा, धेरैजना हुनुहुन्छ नि त श्रमदान पनि, यहाँ पनि मामै पाकेको छ। यहाँ चाहिँ हाम्रो भेज सब्जी पाक्दैछ। वा कस्तो दामी, पकाउने मान्छे नि खतरा खतरै हुनुहुँदो रहेछ हाम्रो।
त्यहाँदेखि दुईजना यस्तो खतरा खतरा छ क्या, त्यही भएर
तपाईँको त ज्यान मात्रै
यता मोट घटेको नि, यस्तो गरेको यो लुगाको क्या, त्यही भएर
हो है,
खतरा खतरा हुँदैछ क्या, त्यही भएर।
हो खतरा खतरा वा आइटम पनि खतरै बनाउनुहुन्छ खतरा मान्छेले।
हजुर
ए यो चाहिँ आलु, ए सरी टमाटरको ग्रेभीसँग हाम्रो यो काउलीफ्लावरको करी है। वा कस्तो दामी, कति मिठो। भोक लागेको बेलामा त खतरा स्वाद आउँछ त नि।
हजुर, उता मासु पकाउँदैछ, त्यहाँ पनि देखाउनुहोस्।
ल यता पनि यहाँ चाहिँ के पाकिसकेछ है, प्रत्येक आगोमा पाकेको माम। यहाँ चाहिँ मिट आइटम, यो चाहिँ मिट आइटम, यो चाहिँ मासुको आइटम है। हाम्रो अस्मिताजीले चाहिँ खतरा मासु फ्राई गर्दै हुनुहुन्छ, चिकन। ल यस्तो छ हाम्रो श्रमदान, यस्तो हुन्छ स्पेसल। यहाँ तलतिर हुनुहुन्छ हाम्रो
पुऱ्याइसकेको हो, पुऱ्याइसक्नेले फेरि बाँधेर आउनु है। फेरि बाँधेर आउनु। ए नयाँहरू, अच्छा नयाँहरू,
ल यो चाहिँ हाम्रो यहाँ थोरै जाम भएको छ, जाम भन्दा पनि
ल सबैजना लो
पारिपट्टि
पारिबाट हाम्रो दिनेशजी, दिनेश अथवा कोही माकुम।
परसम्म चाहिँ थोरै थोरै कस्तो जाम भएछ यहाँ। यो बाटो दुईपट्टि भएर थोरै यस्तो डिस्टर्ब हुन्छ है।
यताबाट पनि जाँदैछ है। ल यो बाटो पनि आउँदैछ है, 2-3 बाटो गरेर चाहिँ लाँदै हुनुहुन्छ है। ल हाम्रो काम ए तल र मासतिरको, तलतिर र मासतिरको यहाँ जोइन भएको छ है। अब बाटो अप्ठ्यारो हुन्छ, त्यही भएर अब सबैजना यसरी हुतुतु जान सकिँदैन नि त, त्यही भएर फेरि अर्को बाटो जानुपर्ने भयो है।
बिस्तारै बिस्तारै गर्नुभयो होला तपाईँहरू लाग्नु।
ल फेरि अब अहिलेको लडको लागि चाहिँ उताबाट जानुभयो है यो बाटो।
अघि फोहोर नआएको भए मान्छेहरू पो गर्छ कि। यतै यता तान्नु यो एकछिन यो माथि नझार्नु न बहिनी म्याम, चोट लाग्छ तपाईँहरू बिताउनुहुन्छ है, अहिले बिताउनुहुन्छ। ल उमेश झर्ने, उमेश झर्ने, तपाईँ जाने होइन, तपाईँ लानु लु। उमेश यता जाने। अहिले यो गइसक्यो, तपाईँ नतान्नु न बहिनी, तपाईँ एकछिन राख्नु न, छैन अहिले भनेको देख्छ त तपाईँहरूले नलाने बिस्तारै गर्नु। यो जानु तपाईँ तल जानु, तपाईँ तल जानु, तल जानु। लु बिस्तारै उता लानु, लु तपाईँहरू उता लानु, बिस्तारै लानु।
ल यसरी अहिले चाहिँ खोलाको बाटो क्रस गरेर माथि लानुपर्ने भएर चाहिँ माथि लाँदै हुनुहुन्छ।
तपाईँहरू फोनमा पनि बोल्दैन अनि के भन्ने, जानु खोज्दैन। यता एकछिन ल तपाईँ जानु, तपाईँहरूले जानु तल जानु, तपाईँ तल जानु भाइ, तपाईँ तल जानु, तपाईँ खेल्नु हेर्नु, तपाईँहरूलाई त्यही मन भयो जानु, तपाईँ जानु, तपाईँ छोडेर जानु, तपाईँ तल गएर तानिहाल्नुहुन्छ, जानु तपाईँ तल जानु, तल खोलामा जानु, तपाईँ जानु। ल्याउनु ल्याउनु ल्याउनु, तपाईँ तान्नु न भाइ, उता तान्नु, उठ्नु, लु जानु एकछिन, तपाईँले यता लानु, तपाईँ लु उतै जानु त, लु उतै जानु। अब भयो हुन्छ त, सबैको सामाजिक काममा होइन। लु जानु जानु, यो छिटो लानु, बाटो खाली गर्नु, क्लियर गर्नु, क्लियर गर्नु, क्लियर गर्नु। लु जानु उता, आऊ त।
मासतिरको लड पनि लाँदै हुनुहुन्छ। अहिले हाम्रो खोलाको भाग यताबाट अलिक परसम्म पुगेर उताबाट सिधै स्ट्रेट भेट्नको लागि चाहिँ लाँदै हुनुहुन्छ है।
तपाईँ सबै तल जानु, ऊ उहाँ पछिको मान्छे तपाईँ जानु,
ल उहाँहरू यति हुनुहुन्छ भने फेरि उतापट्टि पनि अझै हुनुहुन्छ हुन त।
तपाईँ छोडेर झर्नु न, उहाँ तपाईँ जानु, झर्नु, तपाईँ पनि झर्नु, झर्नु न तपाईँ तल, उहाँ भाइ दुईजनाले झारिहाल्छ।
ल यतापट्टि चाहिँ खाना पिना मैले देखाइसकेँ। हाम्रो प्रजित भाइलाई पनि देखाउँछु।
हेलो नमस्कार, म रोशन सरको आफ्नै भाइ, तपाईँको आफ्नै भाइ देवर।
रोशन सरको भाइ, कान्छा देवर, मेरो देवर साहब।
हजुर।
बाबै नजाने म त।
ल है साथीहरू, यसरी कामहरू भइरहेको छ। सब्जी कटिङहरू, धोइधाइहरू होइन, अनि यता खानाहरू यसरी चाहिँ दामी तरिकाले यहाँभित्र हामी स्टक गरेर राख्नेछौँ। त्यसपछि आउनुहुन्छ, खानुहुन्छ भरे। हाई समला बहिनी, सरी काम गर्दै हुनुहुन्छ।
हजुर भाउजू,
काम गर्दै गर्दा चाहिँ डिस्टर्ब गर्नु चाहिँ मन पर्दैन।
अर्ग्यानिक
अर्ग्यानिक साग
आलु पोल्दैछु।
म त खानु नभ्याउने रहेछु।
बहिनीले ल्याइदिएको बारीको,
ल ठिक छ, यहीँको पो नाना?
यहीँको होइन दाताको बारी।
ल पाकिसक्यो हाम्रो काउलीफ्लावरको सब्जी पनि। त्यसपछि यहाँ छ दाल, त्यसपछि हाम्रो चिकन पनि सायद लगभग सक्न सक्न लाग्यो होला होइन? ल ठिक छ। ल सरर आजको श्रमदानमा यस्तो छ। म चाहिँ आज माथि गइनँ है, सबैजना जानुभयो। आज तपाईँहरूलाई म यहाँ थोरै मैले पनि सघाउ पगाउ चाहिँ गरेको छु, भिडियोमा चाहिँ आएन। भिडियो मात्रै बनाउनु गएछ चाहिँ नभन्नु है फेरि,
मेरो भाउजूहरू पनि धेरै सङ्घर्ष साथ दिइराख्नु भएको छ।
होइन?
हाम्रो मूर्ति कार्ने भाउजू
अहिले तपाईँलाई हो,
भुटान दाजुले गर्दा आएर धरान कति राम्रो हो। सोच्दै नसोचेको पार्क कति दाम भएको छ त भाउजू, अचम्म लाग्छ क्या त्यो छाताहरू।
त्यही त है, गरेको छौँ नि हामीले पनि होइन?
सोच्दै नसोचेको कति राम्रो पार्क भएको छ, त्यहाँ कलाहरू कति रहेछ।
अन्त
अनि मूर्ति कार्ने नभने मेरो भाउजूलाई चाहिँ कति राम्रो है, थाहा थिएन नि त त्यस्तो हेर्न बस्ने पनि त्यस्तै अनि त्यो छानो छ नि भाउजू, त्यो चाहिँ के को हालेको साँच्ची,
हो, यस त्यो पनि दामी छ।
कस्तो दाम दाम छ क्या।
ल धन्यवाद भनिदिनु भएकोमा।
त्यही भएर भाउजूलाई मूर्तिकार भनेको है, नरिसाइदिनु होला।
हो ठिक छ। म किन रिसाउनु, मलाई त खुसी लाग्छ नि, डक्टरको बुढीलाई डक्टर नि भनेको जस्तै होइन? रमाइलो, हाम्रो रमाइलो।
के अरे दाजुबाट आउँदा नि त्यसो भन्थ्यो।
कसो भन्नुहुन्थ्यो अरे आन्टी,
कहाँ अरे कहाँ सक्यौँ क्लियर बनाइदिएको हाम्रोपट्टि चाहिँ।
कसो भन्नुहुन्थ्यो अरे?
अब अर्कोतिर लड्की बाटो हुन्छ पर पुगाउने झन्डै बाटोमा
हुर हुर। लु यस्तो रमाइलो, यतिको रमाइलो त गर्नु पर्यो यत्रो काम गर्दा।
सबै आएको छौँ, कान्छी कान्छा माइला
लाजा होइन,
जस्तो धरानको
कुन लटको गीत हो यो? आमाहरूको पालोको गीत होला है।
यो लोक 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 दोरी लोक गोर्खाले
नाना
यो छ नि ए ल ए अम्लिसो कुचो भेट्ने छैन देखि।
अरे म
ओइ ओइ।
श्रमदानमा जहिले भेट्नुपर्छ भन्नु बेलामा
अब यो पाहाडको आयो त अब सरदाना के को?
हेर्नु है बहिनी।
ल यस्तो रमाइलो हुन्छ है साथीहरू। हाम्रो यता चाहिँ पाइप बाँध्दै हुनुहुन्छ अझै पनि।
ढिलो आउनुहुने श्रमदाताज्यूहरूलाई सबैजनालाई चाहिँ यहाँनिर पाइप बोकाएर पठाइदिनुहुन्छ। यहाँ सलाद कटिङ हुँदैछ।
साथीहरू
ल ए टन साग टमेटो, आहा यस्तो मिठो आइटम पाक्छ है हाम्रो दुःखले काम गर्नुहुने श्रमदाताज्यूहरूको लागि चाहिँ। ल यति धेरैजना हाम्रो श्रमदाताज्यूहरूलाई खाना कसले खुवाउँदै हुनुहुन्छ भन्दा आज हाम्रो कमला नाना। नमस्ते नाना, आज अनि यति धेरै श्रमदाताज्यूहरू हुनुहुन्छ, त्यसपछि भान्सामा हजुरहरू हुनुहुन्छ, आजको विशेष स्पोन्सर खाना खुवाउनु हुने को हुनुहुन्छ, थोरै डिटेल्स?
नमस्ते, नमस्ते फेरि पनि। आज चाहिँ हाम्रो कोअर्डिनेट चाहिँ हाम्रो रसिद थेबे होइन, रसिद थेबे भाइ हो होइन।
हजुर।
कोअर्डिनेट चाहिँ उहाँ मार्फतबाट आएको, तर म्यानेजमेन्ट चाहिँ दिदी गरिदिनु न भनेर मैले गरिदिएको छु। र साथै समला बहिनी पनि छ होइन। यसमा चाहिँ आज 76,000को यो पहिले आएको र यहाँ के अरे त्यस्तै टाइम भएर यस जस आज चाहिँ यहाँको यो हाम्रो होइन दाताहरूको चाहिँ आज पालो आयो होइन। उहाँहरू चाहिँ युकेबाट हो। उहाँ दाताहरूको म नाम भन्छु है तपाईँलाई।
हुन्छ।
श्री कुलप्रसाद थामसुहाङ होइन, अनि चुडामणि थामसुहाङ, श्री नरप्रसाद थामसुहाङ जुनियर, श्री गहेन्द्र राज थामसुहाङ, श्रीमती सुकमाया थामसुहाङ होइन, साथै श्री नरप्रसाद थामसुहाङ सिनियर, श्री जयेन्द्र विक्रम थामसुहाङ, श्री सुरेश थामसुहाङ, डाक्टर राजु थामसुहाङ, उहाँहरूले नै आज चाहिँ उहाँहरू हजुर टिमबाट होइन उहाँहरूले सहयोग गर्नुभयो।
एक फ्यामिली नै हुनुहुँदो रहेछ।
अनि धेरै धेरै धन्यवाद उहाँ दाताहरूलाई। र हाम्रो के अरे भाइको नाम रसिद थेबे भाइलाई पनि धेरै धेरै धन्यवाद भयो।
रसिक थेबे
कमला नाना तपाईँले म्यानेजमेन्ट गरिदिनुहोस् न भनेर हामीले सँगै सपिङ गऱ्यौँ र एकदमै राम्रोसँग भइरहेछ र खाजा पनि मजाले खाजाको व्यवस्था राम्रैसँग भयो होइन। अब हाम्रो खाना अब हाम्रो हुन लागेको छ। खानामा चाहिँ हाम्रो 100 केजी चाहिँ चिकन हो होइन, मासु र फुलकोपी, आलुदम सब्जीमा दाल, फत्के अचार, सलाद छ।
है।
हजुर
अनि तपाईँ त्यत्रो बिजनेस गर्ने मान्छे, सासा ब्युटी पार्लर छ हजुरको, त्यस्तो राम्रो बिजनेस छोडी छोडी हजुर पनि श्रमदान गर्दै हुनुहुन्छ, प्लस अब भनौँ न होइन उहाँ कति धेरै इन्ट्रेस्टिङ काम गर्दै हुनुहुन्छ, समाजसेवी बनिसक्नु भएको छ, कस्तो लाग्छ नाना हजुरलाई?
मलाई यसो म त पुरा रूपले समाजसेवी चाहिँ छुइनँ भनौँ, किनभने तर काम चाहिँ गरिरहेछु अब हल्का भनौँ न। र मलाई चाहिँ विषय पनि समाज सेवा नै गर्नु मनपर्ने चाहिँ मेरो विषय हो। तर मैले होइन गोप्य तरिकाले पहिले गरेको छु अब, तर पनि अहिले पनि अब झन् अहिले त हाम्रो धरानमा यति मेयर साहबले होइन विकास गरिरहनु भएको छ र हाम्रो श्रमदाताहरूले घाम पानी नभनी काम गर्नु भएको छ होइन। र म उहाँहरूलाई खानपिनको लागि चाहिँ एकदमै व्यवस्था चाहिँ गरिराख्नु मन लाग्छ
तपाईँ त तर हामीलाई थाहा भएदेखिको कुरा होइन, पहिला खाना खुवाउनु हुने चाहिँ गङ्गा नाना, त्यसपछि उहाँले चाहिँ कन्टिन्यू दिन सक्नु भएन अलिक, अब मान्छे भनौँ न उहाँको आफ्नै व्यस्तता पनि प्लस, अनि त्यसपछि दोस्रोमा चाहिँ हजुरै थाहा छ हामीलाई, किनकि निकै सङ्गत गरियो, हिँड्यो, कामहरू गरियो होइन, कति।
सँगै होइन।
अनि सेकेन्ड लटमा चाहिँ तपाईँले चाहिँ कन्टिन्यू दिनुभयो क्या।
हजुर अझै पनि गर्ने होइन, अब बाधा अडचन आएन, दुख बिमार भएन भने चाहिँ मलाई गर्ने विचार छ। हेरौँ समयले कतिसम्म चाहिँ होइन साथ दिन्छ, गर्ने इच्छा चाहिँ छ मलाई।
साथ दिन्छ। तर जे होस् तपाईँ चाहिँ लागि परेर गर्नुभएको छ। अब चिन्नेले त तपाईँलाई कति धेरैजनाले चिन्नु हुँदो रहेछ, तर अब फ्रन्ट साइडमा चाहिँ तपाईँ त्यति आउनुहुन्न है, अगाडि आएर बोल्ने यताउता चाहिँ।
मलाई बोल्नु धेरै अलिक गाह्रो लाग्छ र यो चाहिँ म बोल्न बाध्य हुनुपर्छ, किनभने दाताहरूको नाम मैले वाचन गरेन भने मेरो होइन मेरो खाना कसले खुवायो भनेर उहाँहरूलाई थाहा हुँदैन।
हो नि,
बोल्नुपर्छ र मात्रै, नभए म चाहिँ अलिक पछाडि नै बस्ने गर्छु।
पर्दा पछाडि नै हुनुहुन्छ, तर जे होस् ब्याक साइडबाट धेरै नै सपोर्ट चाहिँ गर्नुहुन्छ है।
म ब्याक साइडबाट गर्छु, म लाइभ पनि गर्दिनँ, केही गर्दिनँ, खाना र काममा।
हामी
निकाल्दै खानु न, भुप्रोमा हालिदिइरहेको थिएँ। अनि त्यहाँबाट काम चाहिँ गरिराखेको हुन्छु, तर मिडियामा त्यति चाहिँ मलाई गाह्रो लाग्छ क्या।
त्यति देखिनु मान्नुहुन्न क्या।
गाह्रो लाग्छ काम त अब होइन, वाचन त गर्न पर्यो हामीले होइन।
तर तपाईँ त सबैको आमा जस्तो लाग्छ, किनकि पहिल्यैदेखि स्टार्टिङदेखि नै निकै तपाईँले श्रमदान गर्नुहुने श्रमदाताज्यूहरूलाई यति धेरै खानाहरू लिएर आउनुहुन्थ्यो बिचरा, मासु पकाएर। अब
त्यो ग्याबिलमा मैले खानामा व्यवस्था गरेको थिएँ, धेरै जस्तो मेरै पैसाले खुवाएँ ग्याबिलमा भाइहरूलाई।
त्यही त।
ग्याबिल पनि राम्रो भयो होइन। मलाई खानामा बस्नु है भन्नुभएको थियो, खानामा बसेँ तर आफै पकाउँदै। त्यतिखेर भ्याएछु पनि, अहिले त फेरि म भ्याउँदिनँ त्यति साह्रो, फर्स्ट फर्स्ट भएर एकदमै। तर शनिबार शनिबार चाहिँ आइरहेको छु होइन। र अब कुनै बेला होइन अझै ब्याक साइडमा पनि जति पनि मलाई सपोर्ट गर्नुभएको छ नि आर्थिक, अब हाम्रो दाताहरूले चाहिँ अझै पनि मलाई गाह्रो भयो भने खानामा चाहिँ दिनु है भन्दाखेरि हुन्छ भन्नेहरू छ अझै।
धेरै विश्वास गर्नुहुन्छ। त्यसपछि अब अरू कुराहरूमा पनि मेयर साहबले हजुरलाई सम्झिनुहुन्छ, आज कमला नानाले खाना लिएर आउनुहुन्छ, खाजा लिएर आउनुहुन्छ भन्नुहुन्छ क्या।
अरू मेयर साहबकै होइन अभियानमा चाहिँ खाना चाहिँ प्राय गरिरहेको छु होइन। र होइन पाइपतिर पनि मैले अस्ति खानालाई चाहिँ अलिकति एकदमै यहाँ भाइहरूले पाइप छैन पाइप छैन भन्ने चाहिँ कुरा गरिराख्नु भयो। मैले दिदी thank you अनि खानु आयो खान्छु अनि के अरे पाइपमा पनि लागिरहेको छु होइन। हरेक क्षेत्रमा अलिअलि गरिरहेको छु। अझै पनि पाइपको लागि चाहिँ म आह्वान गरिरहेको छु हाम्रो धरानवासी होइन, धरानवासी दाजुभाइ दिदीबहिनी होइन, छोराछोरी आमा बाबा एक एकवटा पाइप दिउँ। यहाँ पाइपको अभावले गर्दाखेरि अलिकति काम ढिलो भइरहेछ, तर बिचरा पहिले पहिले गर्नेलाई पनि हामीले फेरि रिक्वेस्ट गरेर दिइराख्नु भएको छ कतिले।
गर्नु भएको छ है, सहयोग
र हामीलाई जे होस् विभिन्न क्षेत्रमा गरिरहेको छु खाना बाहेक अरू ठाउँमा पनि।
गर्नु भएको छ नानाले, धेरै गर्नु भएको छ। त्यो चाहिँ मलाई नि स्पष्ट थाहा छ, त्यही भएर आज सोधेको हजुरलाई।
अनि हाम्रो रोजन भाइकोमा पनि मैले होइन 5वटा गमला हो, गमला अनि हाम्रो फलैचा विभिन्न थुप्रै बनाएको छौँ।
फलैचा
तर मलाई होइन जति मलाई विश्वास गरेर होइन बाहिरबाट मलाई उहाँहरूले मैले दुःख पोखेपछि उहाँहरूले गर न त भनेर मेरो होइन जति पनि मलाई सहयोग गर्नुभएको कारणले नै मैले पनि गर्न पाएको छु होइन। मेरो आफन्त साथी दाजुभाइ दिदीबहिनीले अहिलेसम्म गरिराख्नु भएको छ, उहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो दातालाई पनि म धेरै होइन धन्यवाद दिन चाहन्छु।
धेरै हाम्रो कमला नाना धेरै सोझो अनि विश्वासिलो हुनुहुन्छ।
सोझो छैन है, सूची छ।
छ।
तपाईँ व्यवहारमा त साह्रै सोझो लाग्छ, तर मलाई
व्यवहारमा चाहिँ फेरि म
मुखमा नि खासै छुची होइन, सोझै लाग्छ मलाई
क्या
त्यो
चाहिँ।
ठाउँ होइन ठाउँ अनुसारको त्यही अनुसार व्यवहार गर्नुपर्छ।
व्यवहारमा त अलिअलि छुचो बन्नै पर्छ, फेरि आफूले गर्नुपर्छ।
अब कमिलाले यसो नटोकी त कनाइँदैन नि त, टोकेकै छैन किन होइन।
हजुर, कनाइन्छ हजुर। हजुर,
साथी आयो फेरि।
त्यो पनि हो।
मेरो
ल, कसैले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो कोअर्डिनेटरको रूपमा हाम्रो कमला लिम्बू नाना हुनुहुन्छ। उहाँ चाहिँ धेरै पुरानो यस्तो श्रमदाताज्यूहरूलाई चाहिँ खाना खाजाको लागि व्यवस्था गर्नुहुने पुरानो मलाई थाहा भएको चाहिँ यही।
अझै क्यान्सरलाई पनि हामीले सहयोग उठाएर बचाइराखेको छौँ होइन।
क्यान्सरलाई पनि यताउता धेरै कुराहरूमा सामाजिक अभियन्ता नै हुनु भइसकेको छ अहिले चाहिँ। अब तर उहाँको आफ्नै एउटा पर्सनल व्यापार पनि छ, सासा ब्युटी पार्लर भनेर। त्यहाँ पनि छोरी छोरी हाम्रो नाना चाहिँ एकदम यसरी
यी सबमा मेरो छोरीले भन्दै थियो अस्ति, आमा दोकानमा तपाईँलाई कति मान्छे खोज्न आउँछ अनि फर्किन्छ भन्नुहुन्छ कि।
हजुर, अनि हजुरले गर्नुभएको छ,
अब पछि गरौँला न तिमीहरू गरै गर है नानीहरू भन्छु होइन। हाम्रो यहाँ हाम्रो के अरे मिसेस रोजन के भन्छ कला के भन्छ आर्टको हाम्रो मिसेस रोजन भाइको मिसेस हाम्रो नाम भन्नु पर्यो, अमृता लिम्बूबाट पनि चिनिनु पर्यो नि है।
रोजन आर्ट। अमृता लिम्बू मेरो चाहिँ।
हामी त मिसेस रोजन अमृता लिम्बू बहिनीले पनि धेरै स्ट्रगल गरेको देखिरहेको छु।
हो नि।
हाम्रो रोजन भाइलाई चाहिँ होइन सहयोग एकदमै धेरै, हामी एक आपसमा कुरा पनि गर्छौँ होइन। अमृता बहिनी मिसेस रोजन चाहिँ एकदमै स्ट्रगल लेडी रहेछ भन्दैछु।
हो, गर्नु पर्यो नि त।
जे होस् हजुरले धेरै गर्नुभएको छ, धेरै नाउँ चलेको छ हजुरको, जनताहरू पनि हामीलाई पनि थाहा छ।
ल नाना, धन्यवाद हजुरलाई।
धन्यवाद तिमीलाई अमृता।
हजुरलाई अब चिन्नेले त सबैजनाले चिनिहाल्नुहुन्छ।
हाम्रो च्यानललाई पनि भनौँ त,
हजुरले धेरै गर्नुभएको छ।
ल ल, धन्यवाद नाना।
च्यानलको नाम भनौँ
भन्नु रोजन आर्ट,
रोजन आर्ट हाम्रो होइन युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद। सब्सक्राइब लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
ल धन्यवाद नाना, thank you. ल यस्तो रहेको छ साथीहरू, अब म पनि बिदा लाग्न लागेको छु, बिदा हुन लागेको छु है। किनकि म आज यहाँ आएँ, अब थोरै भए पनि काम नसगाए पनि अलिअलि त सघाएँ, अलिअलि त सघाएँ। सो काम धेरै नसघाए पनि एउटा युनिट बन्नलाई, एउटा प्रोत्साहित दिनलाई चाहिँ म पनि आएँ। अब म जान लागेको छु। मेरो आफन्तको बिहे पार्टी छ, सो त्यहाँ पनि हामी इन्भल्भ हुनुपर्छ, आफ्नो आफन्त नै हो, सुख दुःखमा काम गर्ने भनेर। अब म जाँदैछु। आजको लागि यति नै साथीहरू। सायद म खाना खाँदिनँ किनकि म अहिले आलु खाएँ, के के खाएँ अगाएँ, जबरजस्ती पनि के खानु पेटमै छैन भने स्पेस होइन। सो ल यस्तै रहेको छ आजको भिडियो। के कस्तो लाग्यो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो विशेष बृहत् श्रमदान हुन्छ स्याटरडे। सो आज पनि हाम्रो राम्रो श्रमदान भएको छ। म माथि डाँडा जानु पाएन, तर यहीँबाट भए नि हजुरहरूलाई सकेको भिडियोहरू कलेक्ट गरेर देखाउने कोसिस गरेँ। के कस्तो छ सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनुहोस्, सेयर गरिदिनुहोस् हाम्रो भिडियोहरू। हाम्रो रोजन आर्ट को जुन कन्टेन्टहरू हेर्नुहुने सबैजना फेभरेट पर्सनहरू हाम्रो है, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हृदयबाट भन्दै please like share and subscribe गर्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोइन हुनुहोला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट कस्तो लाग्यो त त्यसपछि सेयर प्लिज है। बाई बाई सबैजनालाई, शुभ दिन।
आज चाहिँ यो अस्ति नै आएको माला हो, तर खानाको मैदानमै दिनु, घर घरमा नदिनु भन्नुभएको छ कि दाताले। अब दाताले जे भन्यो त्यही त सुन्नु पर्यो होइन। एकजनाको लागि पत्रकार ल्याउने कुरा हुँदैन, लगिदिएँ भनेर म भरे कोअर्डिनेटले नै डबल डबल लाउँछ कि भन्ने त जसलाई पनि हुन्छ नि त। त्यसकारण यहाँ आइदिनु भन्ने महानुभावहरू आउनु भएन। मलाई चित्त पनि दुखेको छ। मैले मेसेज हिजोदेखि गरेको, एकछिन त आउँदा कल पनि गरेँ, उठाउनु भएन। ठिकै छ, जतिजना आउनुभएको छ त्यतिले नै उ गर्नु पर्यो।
अस्मिता बोल्दै
अस्मिता त धेरै बोल्नु हुँदैछ। अस्मिता बहिनीलाई पनि यो चाहिँ
ओहो, डायमन्ड।
यो चाहिँ एकदम हात डढाएर घरको काम छोडेर पसिना बगाएर आगोमा रात दिन भिरेर खाना पकाउने निरन्तर गर्ने बहिनीहरूलाई चाहिँ सम्झेर तपाईँहरूको मिडियाबाट चाहिँ उहाँहरूलाई थाहा भएर नामसहित र कतिपय चाहिँ तपाईँले गर्नु भन्ने कुरा भयो। मैले गरेकोमा आउनु भएन, उहाँहरूले नाम लेखेकोहरू चाहिँ आउनुभयो होइन। दिदी आदि म चुज गर्छु, आदि तपाईँ गर्नु भनेको मेरो चुजीहरू आएन, उहाँहरूले भनेकोहरू मात्रै आउनुभयो। यो डम्बर कुमारी कता पो जानुभयो?
गेलाल।
गेलाल। अब म यहीँबाट सुरु गरेँ।
उहाँ हुनुहुन्न।
हाम्रो यहाँ एकदमै सबसे पुरानो हाम्रो बहिनी के नाम अरे?
अनिता राई।
अनिता राई।
डायमन्ड दुईटा हो।
रियल डायमन्ड नभए पनि यो अहिलेको लेटेस्ट 4-5 हजार चाहिँ पर्न सक्छ है एउटा।
हो, मोतीको माला हो यो।
ओहो, धरती पुत्री राम राम।
फेरि दादाको नाम नभन्नु, उताबाट मात्रै भन्नु भनेको छ।
हो यो हो नि, इमान्दारले काम गर्यो भने यसरी आउँछ डायमन्ड।
ल भाउजू सेवारो।
बुहारी यहाँ तारा, हाम्रो तारा बहिनी पनि डरलाग्दो खटेको देख्छु होइन।
डायमन्ड है।
खाना पकाउनेको नाम सबै थाहा छ त्यता। अनि के अरे हेरिराख्नुहुन्छ कि कन्टिन्यूलाई चाहिँ गर्नुभएको छ। यहाँ हाम्रो बहिनी एकदमै मलाई बेस्ट लाग्छ।
हो त।
बहिनीहरू जस्तो
ताली ताली।
तर जागिर भए पनि उहाँले काम गर्नु भएको छ क्या।
देख्नु भएन कि?
हाम्रो विमला बुहारीले हरदम उहाँनिर एकदम हरदम पनि हो। यो जङ्गलमा जति पनि फार्म लाइनतिर कोही कोही बेला गाह्रो भयो भने उसको घरमा गएर पकाएर ल्याउँछौँ। म शङ्कर भाइले पकाउँछ।
साथी
हामी त फोटो खिचिदिनु यतिजनाको चट्ट।
यति नै नाना आफै।
खै तपाईँ?
कमला लिम्बूलाई भनेको छ यहाँ नलाउनु।
ल
होइन, छैन, नआउनेलाई नदिने अब है। अस्मिता, ए अस्मिता, अस्मिता बोलाइदिउँ न, बोलाएर ल्याउ न, एकछिन स्टप गर। सानो सानो कुरालाई चाहिँ विदेशबाट हेरेर यसरी उहाँहरूले यहाँको श्रमदाताको नामहरू सबै उहाँहरूलाई थाहा छ है। र मलाई नै भन्नुभयो साह्रै भान्सामा हात डढाएर उहाँ मान्छे घरमा बुढालाई त भात पकाएर दिनु गाह्रो हुन्छ, हजारौँजनालाई पकाएर दिनेलाई के दिउँ, लुङ्गी दिउँ भन्दै थियो। लुङ्गी पाइहाल्छ परि एउटा यो अहिले एकदम लेटेस्ट छ क्या बिहामा लाउने माला चाहिँ देऊ न भनेर बिचराले दुःख गरेर यहाँ भान्सेनीहरूलाई चाहिँ पठाइदिनु भएको छ। डायमन्ड मोती। अस्मिता यहाँ अस्मिता खतरा तराराबाट आउनुहुन्छ कि, उहाँको त मासु चलाउन पर हात पनि यत्रो यत्रो भइसक्यो। अस्मिता
खतरा
यो म पनि
डन।
हेडको हेडको
हामीलाई मासुको
मासु विभाग के गर्नु?
होइन
ल धन्यवाद।
हाम्रो के अरे होइन एकदमै नाम नभनिकन सहयोग गर्ने बहिनीलाई होइन नामै नभन्नु भएको छ।
नामै नभन्नु, सिक्रेट भनेपछि अहिले हामीले त्यो खोल्न मिलेन।
नाम मात्रै भनिदिनु नाना, ना अगाडिको नाम मात्रै भनिदिनु न, थरहरू नभन्नु। को को हो नि त्यसो त?
ठाउँको नाम भनिदिनुहोस्, मान्छेको नाम नभन्नु।
हङकङ अस्तिको
ए म दुई शब्द भनिहालेँ ल। अब हामीलाई यो चाहिँ एकदमै मायाको चिनो, उहाँहरूले ससम्मान गरेर यस्तो राम्रो मोतीमाला पठाउनु भएको छ। उहाँहरूलाई एकदमै हृदयबाट नमन होइन। यसलाई के भन्छ? मोतीमाला नै भन्छ, मोतीमालै भन्छ, तर क्रिस्टल हो नि त, मोतीको माला होइन, त्यो मोती होइन कि।
मोतीमाला भन्छ।
मोती होइन, यो डायमन्ड हो,
एकदमै यो चाहिँ
ओरिजिनल नभए पनि महँगो चाहिँ छ है।
ससम्मान गरेर उहाँहरूले पठाउनु भएको छ। एकदमै हार्दिक हार्दिक हृदयबाट धन्यवाद। यस्तै कामहरूको लागि हामी अगाडि बढिरहेको छौँ। यो कुरालाई चाहिँ तपाईँहरूले ससम्मानसहित अगाडि हामीलाई यस्तो माया देखाइदिनु भएको लागि हामीले धन्यवाद दिँदा पनि अझै कम हुन्छ होइन। तपाईँले जति गरिराख्नु भएको छ त्यति हामी पुग्न सकेको छैनौँ, त्यसको लागि अझै पनि हामी लागि परिरहेकै छौँ। त्यसको लागि धेरै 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 यसको लागि चाहिँ मुरी मुरी धन्यवाद, बोरामा खाँदी खाँदी धन्यवाद जसले दिनुभयो त्यसको लागि।
भुरिभुरि धन्यवाद।
ल
हङकङबाट धरान 13बाट है, अमरहाटबाट।
ए अब चाहिँ
ल त्यति भएपछि सक्यो अस्तिको। ल अब हामी लाग्नेछौँ।